सबैजनालाई नमस्ते, जोले छ्याजालो। आज चाहिँ म तपाईंहरूलाई मेरो परिवारसँग भेटाउन जाँदैछु। यो हो मेरो कर्मघर, मादी 1 खिलाङमा रहेको यो सुन्दर कर्मघर हो। आज चाहिँ म तपाईंहरूलाई मेरो घर परिवारसँग भेटाउन जाँदैछु। आउनुहोस्, उहाँ हुनुहुन्छ मेरो सासु आमा। नमस्ते मा।
नमस्ते, नमस्ते।
ल, हाम्रो भिडियो,
मेरो बुहारीलाई धेरै धेरै आशीर्वाद छ।
मेरो सासु हुनुहुन्छ उहाँ चाहिँ। अब चाहिँ म फेरि त्यता जाँदैछु। यहाँ हुनुहुन्छ मेरो जेठाजु दाइ, मेरो ठुलो जेठाजु। नमस्ते दाइ।
नमस्ते, नमस्ते काजी। मेरो भाइ बुहारीलाई एकदम शुभ आशिष छ। उहाँहरू चाहिँ यो 2 महिनाभित्रको छुट्टीमा चाहिँ धेरै रमाइलो गर्नुभयो, गाउँमा आउनुभयो, आफ्नो पुर्खौली थलो आएर चाहिँ रमाइलो रङ्गमञ्च गर्नुभयो। र उहाँहरूको दुईजनाको दम्पति जीवनलाई चाहिँ धेरै धेरै मेरो आशिष छ ल।
धन्यवाद दाइ। अब चाहिँ म यहाँभित्र जान्छु। यहाँ चाहिँ मेरो भान्जाको सरसफाइ भइरहेको छ। उहाँ हुनुहुन्छ मेरो जेठानी दिदी।
नमस्ते।
नमस्ते, किमी तोजा?
गामी काजिम बिसिरी। धेरै धेरै धन्यवाद। मेरो देवर र कान्छीलाई धेरै धेरै आशिष छ। हाम्रो कुलदेवताले सदा रक्षा गरोस्।
धन्यवाद।
मनले आँटेको सबै पुगोस्। धेरै धेरै धन्यवाद छ मेरो कान्छा र कान्छीलाई।
ओके, अब चाहिँ म यता जान्छु। यता त दिदी हुँदो रहेछ। यता चाहिँ हुनुहुन्छ मेरो नानी, मेरो दिदी, मेरो आमाज्यू दिदी। नमस्ते।
नमस्ते। के भन्ने?
के भन्नु पर्दैन।
के भन्नु?
अनि यता चाहिँ मेरो भान्जा। हाई केभिन। हेलो सुसु।
नमस्ते।
नमस्ते।
माइजूलाई ज्यू गरिदेऊ नि त।
न, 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 यो हुन्न, हुन्न। अब यता चाहिँ यहाँ फोटो सेसन भइरहेको छ। ऊ चाहिँ मेरो छोरी, मेरो ठुलो दाइ दिदीको छोरी कृपा गुरुङ। के भन्न चाहन्छ हाम्रो भिडियो हेरेर बस्नेहरूलाई?
हाम्रो भिडियो हेर्नेहरूलाई? खै के?
अनि यता छ मेरो छोरा क्रिजल गुरुङ।
नमस्ते।
दुईजना चाहिँ मेरो जेठाजु र जेठानीको छोराछोरी, मेरो पनि छोरा र छोरी। मेरो ससुरा कहाँ हुनुहुन्छ?
गइसक्नुभयो।
गइसक्नुभयो ससुरा चाहिँ। अझै हामी यहाँ भिडियो गराउँदैछौँ, फोटो खिच्दैछौँ।
ल बाजे, तपाईँको शुभ नाम के पर्यो?
गुन्जमान गुरुङ।
गुन्जमान गुरुङ। ए, कति उमेरको हुनुभयो हजुर?
म 50, 76, 77, 78।
78? ओहो, 78, 79, 80। अब 78, 78 भन्नुभयो होइन? 79, 80, 81, 82, 83, 84। 6 वर्षपछि 84 पुग्ने रहेछ। ल, 100 वर्ष बाँच्नु होला तपाईँ। अनि सधैँ निरोगी हुनु। यहाँ बजै हुनुहुन्छ। यहाँ बजै, ओ बजै, ओ बजै। ल, अब यता हेर्नु, यता, यता, यता। खुट्टा देखाएको छैन मैले, खुट्टा केही देखाएको छैन। चिङ्गेती? ल, किमी तुजा बिच? बिरकासी, बिरकासी गुरुङ। कति वर्ष तै?
कति रङ्गै बिला रे वन्दे कन्जा।
कति? 76 वा? ल।
76 लङ्गे दल के मुई ब्रो यार जतलन दाउ गुइबर यार ना बिसिन बिलु।
वा। ल, ल। तरे अझै 100 वर्ष सोधो।
ल, ल।
छ्यामा छ्यामा तदो, निरोगी तदो। ल, तै हो। ल, तरिङ के केही जबर याम।
ल, ल।
कान्छी, तिमीलाई कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेछ।
केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
भन्न त त्यस्तो केही छैन, तर पनि गाउँ एकदम राम्रो छ, रमाइलो लाग्यो, सबैजनासँग भेट्न पाउँदा एकदमै खुसी लाग्यो। यो हो हाम्रो घर। अहिले चाहिँ हाम्रो यहाँ टिकटक भइरहेको छ।
माथि ल्याउनु, माथि। माथि खोल है। नसक।
दुःख गरी बस्नुभन्दा बरु मन निको। यहाँ चाहिँ हामीले नजानेर माले सिकाउँदै हुनुहुन्छ।
यस्तो सिट गर न।
सिधै हाल्ने होइन क्या, यस्तो गर्ने, यस्तो यस्तो यसरी खन्दै गयो जस्तै गर्ने क्या।
कने त्यो छिलु त यसलाई यसो चुमला छे।
त्यो चाहिँ त्यसलाई सिचु चाहिँ।
चु छिलु त यहाँ यसो त्यो
दुईटा हातले।
चु चाहिँ छे ल चु चाहिँ छे ल त तैँले त ओदा छ।
छले पाइवा।
चु त ऊ न ब्यार खमासा चु ओ न।
खुल्छु त, खुल्छु त।
त्यसो रे।
अनि पहिले खेप भुजिया छेन बोल्नु।
हान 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 अब तन्किन त।
छे त क्याइ।
पछाडि गर्ने नि हान।
यसरी।
सुले तिला दासा।
अब यो फेरि यता होला नि है।
अब धागो।
ए मैले जाने अब।
बोर्ड गन्दैछ, बोर्ड हेर्दैछ। यहाँ आफ्नै संसारमा छ केबिन, मामासँग खेल्दै यहाँ हेर्दै हुनुहुन्छ।
तैँले आलुले
यो दावा अलिक खेर फेरि भयो।
तेरो बिहार पुई।
काइन।
आख्यो आख्यो त यहाँ।
क्या चाहिँ खै फाले गेल छ।
तर क्याइ
तिमीहरूले पछाडि खुट्टा मात्र खोज मान्छे।
क्या पल्या छे रे कोइरा त छिल्लो त या म म करायो चम्चु।
त्यो पहिरो जे भए पनि भइहोस् है।
ए।
रातो भनेको त रातै हो।
तिम्रो एकछिन माथि अफ गरिदिन्छु म।
ल ल
डङ डङ गर्नु।
भए।
धागो हाल्ने होला नि। यो धागो हाल्ने बेला भएछ।
कसरी हाल्ने?
ओ त्यहाँभित्र।
यताबाट हाल्ने। त्यताबाट हाल्ने।
भएन क्या, भएन।
कस्तो भन्नु?
यो नरेश बाबा हेर्नु कराउने। ओ आयो एमा खैलो।
खुली छ गाउँले कहाँ त आए।
ओ यो सोया।
ढेरी भयो र पुरा ढेरी हुन्छ।
यता तान्ने कि यता? यता।
अलिक तुलफुल हुन्छ।
भयो।
भयो।
फेरि।
हाल्यो।
हालिसकेँ म।
अब यो उठाउने।
उठाउने।
ओ चिटी चिटी क्यामेरा चिटी।
एमा चाहिँ।
फेरि त चिटी न।
त्यो उनीहरू बिहार सरिन सिकी चाहिले कान्छी नानी मान्छे।
ओइ।
आएको त बिरासी छ बिहार छ त।
बिहार चरो वा। ओ यसरी।
गपर गरेर चाहिन्छ।
होइन, बिहार तल चाहेमा।
यसरी समात, यसरी।
निकालिदिए, निकालिदिए।
निकालिदिने?
ओ यसरी मेरो हात जसरी ओ त्यसरी।
ल तर कि यो प्याजमा।
तिमीलाई जर बाहिर
पिएछ उसले दिएको नि।
काजी तारै।
ल माछा ल तेरे।
यसरी।
के अरे यसरी गएको थिएँ यहाँ।
यसरी ल।
अगाडि आइज त।
चुया मेन। चुया से पुजे कोइरा दान क्या कुन फेरि।
तोल त म बेली गार त म।
ल खै क्रिजल।
ल गाइस, हामी चाहिँ अब खाना खान जानु लागेको माइला बाजेको घरमा। नानी फुपू, कान्छी आमा, मम्मी, बाबा, भाइ, नरेश बाबा अनि म। बाई, खाना खाइसी भेटौँ न। बाई।
खै क्रिजल।
क्रिजल।
चुरीको।
यहाँ माथि हिमाल देखिन्थ्यो, सब कुहिरो लाएर अलि अलि देखेको छु। अन्नपूर्ण हिमाल।
अहिले चाहिँ हामी यहाँ तल घर आइसक्यौँ खाना खानको लागि। यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ मेरो ससुरा, कान्छा ससुरा,
मेरो
ङाइफा, काचा, ङाइचा,
यहाँ छोरीले छ के?
तिमी आएन।
हेलो, welcome to कान्छी आमाको भ्लग, स्वागत छ। म के भन्न सक्दैन।
ङाइचा अनुज गुरुङ, ङाइचिमी कृपा गुरुङ।
धन्यवाद।
अनि यता हुनुहुन्छ दाई, मैले दाई पऱ्यो, दाई छ्याज्यालो दाई। यता हुनुहुन्छ मेरो दिदी सुमिना दिदी,
यता
जीविका,
ओमा मामाको
मामाको भान्जी,
भान्जी, उता लेसुबा,
ओम दाईको बहिनी नानी,
उता सासू,
यता चाहिँ मेरो माइली सासू। हामी जम्मै माइला ससुराको घरमा। अब चाहिँ हामी खाना खान जाँदैछौँ।
खै आतेलाई त रे।
अहिले चाहिँ हामी गोठ जान लागेको। गोठ चाहिँ यहाँबाट लगभग 1 घन्टाको यात्रा गरिसकेपछि चाहिँ हामी गोठ पुग्छौँ। मेरो चाहिँ फर्स्ट टाइम हो गोठ जान लागेको। अनि हामी चाहिँ सबैजना जाँदैछौँ, मा र बाबु अनि बाबु 3जना बाहेक सबै गोठ जान जाँदैछौँ। सानो बाबुलाई चाहिँ लान अलिकति बोक्न गाह्रो हुन्छ भनेर घरै छोडेर जान लागेको। त्यही हो, अब बाटोमा कस्तो हुन्छ, पानी पर्ला जस्तो भइरहेछ मौसम, तर मौसमले साथ दियो भने अझै राम्रो हुनेछ। आधाजना चाहिँ बाबाहरू चाहिँ गइसक्नुभयो, कोही चाहिँ निस्किने प्रक्रिया भइरहेको छ, निस्किँदै हुनुहुन्छ। अब 2 मिनटमा त हामी हुन्छौँ। सुमिना दिदी हुनुहुन्छ, उहाँ मेरो जेठाजी दाइ, आमाजु दिदी, अनि यता मेरो जेठानी दिदी, यता सोल्टी दाइ, अनि यता मा चाहिँ नजाने हो। रेडी भइसकेको छु। यो चाहिँ मेरो दिदीको जुत्ता हो, जेठानी दिदीको जुत्ता लगाएर जान लाग्दैछु म चाहिँ। आमा नानी पनि जाने हो।
यता हेर, के भन्ने भन तिमीहरू?
हामी चाहिँ गोठ जाँदैछौँ माइला बाजेको। कान्छी आमा, नानी फुपू, जीविका, के म नानी, बाबा, साइला मामा, हामी सबै भएर गोठ जाँदैछौँ।
गोठमा जाने माइला बाबा घरमा जाँदैछ हामी।
ल आछ क्या, आछ आछ।
हो, हामी हाम्रो परिवार सबै बाबा, झलकको बाबा आमा त आज आएको छैन, झलकको नरेश भयो, उहाँ मामा भयो होइन, उहाँ कान्छी आमा, मैजाहरू, सोल्टिनीहरू, दिदीहरू, नरेशको दिदी, कृपा सबै आउँदैछ। अझै पनि उता छ झलक र आफ्नो बुढी आउँदैछ है, होइन र?
हो।
त हामी अब मुभ भयो लहरा डाँडातिर, अब हाम्रो माइला बाबा घरतिर।
माइला बाबा घरतिर जाने रे।
जाँदैछ हामी।
घर माथि
हामी आज उता पिकनिकको लागि जाँदैछौँ।
पढ्ने स्कुल म यहाँ अहिले यो 8सम्म छ, पहिला 5सम्म थियो। ए 8, 8 र 8 एउटै होइन त अनि। यो चाहिँ मेला लाग्छ है यहाँ पुस 15मा। यहाँ तारा हिल टप भनेर लेखेको छ है यहाँ।
तारा हिल बाट चाहिँ एकदमै राम्रो भ्यू देख्छ अनि तपाईहरुलाई अलिकति नजिक पनि पर्छ। तारा हिल चाहिँ यहाँबाट लगभग 5 घन्टाको यात्रापछि तपाईहरु माथि पुग्न सक्नुहुन्छ।
5 घन्टा?
5 घन्टा लाग्दैन?
5 घन्टा लाग्छ भाउजू?
लाग्छ।
हिँड्न नसक्नेहरूलाई 5 घन्टा।
हिँड्न नसक्नेलाई 5 घन्टा, हिँड्न सक्नेलाई त 4 घन्टा, 3 घन्टा।
7 किलोमिटर रहेछ त जम्मा खासमा त।
हो तारा हिल त त नि 7 किलोमिटर भनेपछि त हाम्रो गाउँ जति त भयो तलबाट।
हँ?
हाम्रो गाउँ तलबाट माथि गाउँ 7 किलोमिटर त हो।
हो।
अस्ति गएको थियो नि हामी। त्यो हो, त्यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देख्छ तपाईँहरूले चाहिँ। अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल चाहिँ एकदमै नजिक पर्छ, हेर्नु सक्।
हो, माथि यसो जानुपर्छ। पाउ उहाँ पुगिसक्यो लास्टमा आएको मान्छे।
माथिबाट एउटा मान्छे खसेको थियो क्या, त्यहाँबाट तल भिर छ, यस्तो सँगै छ तल, यहाँ आएर रोकेको छ क्या।
हजुर।
यो मान्छे अहिले गाउँ खोलामा छ।
हिँड्न सकेको छौ तिमीहरू? फर्के त त्यसो भए। तिमी त हिरो नि आएको त, बाजा बन्धनको
बाजा बन्धन गरे
हिरोनी जस्तो। तर कस्तो त यहाँ ल के भन्छौ भन नि त एकचोटि।
थाक्यो।
एकदम थकाइ लागिरहेछ घुम्न जान लागेको हो, एकदम थकाइ लाहा बाटोमा।
हामी चाहिँ ल है यहाँ यसरी हामी उहाँ माथि पुग्नुपर्छ, उहाँ माथि। खै गुराँस, खै गुराँस, खै तल यसले भेट्दैन होला। गुराँस उहाँ रहेछ।
कति धेरै नि त।
गुराँस उहाँ रहेछ गुराँस। यो चाहिँ निङ्गला यहाँ दाइहरूले। योबाट चाहिँ नाम्लो डोको। ओ आमा बाबा नमस्ते, सन्चै हुनुहुन्छ? छोरा काजी, काजी छोरा कि आइज बा। आफ्नो सास त फेर्नु।
ए भुइँमै कता हो दिदी? पखाइ लाली गुराँस सजम्बरी चम्पा चमेली।
वाह काजी, भइ त भइ त भइ त। ल ए काली हो तर खानेसी। कसरी खान्छ?
गोठालो
गोठालो त ए गोठालो त यस्तै छ आज, यस्तै छ आज। जहिले पनि नगरी वनपाखामा हामी जाने भो।
है तपाईँको गीत सुनेर त वन जङ्गलको चराचुरुङ्गी पनि रुन्छ होला बिरहको गीत सुनेर।
भयो यो काजी गुन्दी कुरेलो धुवा होइन होइन यो हो का किदै आस्यो ओ यो कुरिलोको बुढी हो यो है।
यो कालो कालो
यसको जरामा छ कि छैन? जरामा हुन्छ क्या यसको फल।
टक्क आएको हुन्छ, तर सब टिपिदिइसकेको छ। यो यहाँ सुकेछ कि, यो सुकेको यो हो कि, यो टिपेर रहेछ, टिपेर सुकिसक्यो। यहाँ ब्रेक टाइम, हामी यहाँ रेस्ट गरेको छ। ल।
थाकेको अवस्था।
लाली गुराँस पनि देखाउन यसो।
लाली गुराँस बनैभरि चुल्ठी सजाउँछु, लाली गुराँस बनैभरि चुल्ठी सजाउँछु, खिलाङकी छोरी म त गाउँकै गीत गाउँछु।
यिनी केटी।
की छोरी म त गाउँकै गीत गाउँछु। ल, ल, काजी, कोही पनि ल, काजी।
ल, ल, कोही पनि
दे। ल, लाली गुराँस बनैभरि चुल्ठी सजाउँछु।
खोइ लाली गुराँस?
लाली गुराँस बनैभरि चुल्ठी सजाउँछु, खिलाङकी छोरी म त गाउँकै गीत गाउँछु, गाउँघरकी छोरी म त गाउँकै गीत गाउँछु।
हामी चाहिँ लगभग तारा हिल जानेको कति पर्सेन्ट हिँड्यौँ होला? 30%?
हिँड्यो।
30%। हामी उहाँ तल स्कुलबाट आएको।
उहाँ तलबाट।
त्यहाँबाट आएको। तर मौसम अलिकति, मौसमले चाहिँ हामीलाई साथ दिएन। मौसम अलिकति धमिलो भयो, खुलेन। नत्र भने चाहिँ हामी तारा हिल जाने प्लान थियो, तर हामीलाई चाहिँ मौसमले साथ दिएन। यो वर्ष हामी सकेसम्म तारा हिललाई एक्सप्लोर गर्ने कोसिस गर्नेछौँ। इफ सकेन भने चाहिँ असार साउनतिर भाइहरूलाई पठाइदिने है।
ल, ल।
त्यति बेला मौसम खुल्छ नि त, अन्त यस्तो धमिलोमा केही आउँदैन।
लगभग 1 घन्टाको यात्रापछि हामी खिलाङ गाउँबाट माथि गोठ आइपुगिसकेका छौँ। गोठको भिडियो चाहिँ म तपाईँहरूलाई पार्ट 2 बनाएर पोस्ट गर्नेछु। गोठमा हामीले एकदमै रमाइलो गर्‍यौँ। त्यहाँ मेरो माइला ससुरा बस्ने ठाउँ, त्यहाँको रहनसहन, अनि हामीले त्यहाँ खिर बनाएर पनि खायौँ, अनि भिडियोहरू लियौँ। त्यो क्लिप चाहिँ म तपाईँहरूलाई पार्ट 2 बनाएर हाल्नेछु। यतिन्जेल मेरो भिडियोलाई हेरेर माया र आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै पार्ट 2 को लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। त्यसैले यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
यसरी पो गाउनुपर्छ त, सुरुमा बोल्दैन। अब मैले बिर्सौँ कसरी। अलि साउन्ड बढाउ न। यो नानी कुरा। मा प्रिन्स दाइ।